Welcome back my YouTube channel. अनि सेवारो सबैजनालाई, म सुनिल बेगा पाँचथरबाट, हाल कोरिया। अनि तपाईहरुले एकदमै हाइलाइट हेरेर थाहा पाइसक्नु होला आजको भिडियो। हामी कहाँ गयौँ, के गरौँ त सबै अब तपाईहरुले एकदमै भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अनि आजको रमाइलो रमाइलो दृश्यहरू पनि यही भिडियो समक्ष समेटेका छु। अहिले चाहिँ हामी कोरियाको किमेबाट अब हेउन्दे सुकमोगवनतिर जाँदैछौँ। मौसम पनि एकदमै राम्रो छ, उज्यालो छ, खुल्ला छ, एकदमै घुम्न डुल्नको लागि चाहिँ एकदमै राम्रो वातावरण छ। म चाहिँ घुम्न डुल्न चाहिँ एकदमै रुचाउँछु, किनभने यस्तो हरेक कुराको अवलोकन गर्न चाहिँ एकदमै मन लाग्छ हैन। अब कहिलेकाहीँ कस्तो लाग्छ भने हे मान्छेको जुनी एक बारको जुनीमा हेर जति बाँचिन्छ त्यति हाँसेर बाँचिन्छ, घुमेर रमाइलो गरेर भन्ने पनि लाग्छ हैन। तर सधैँभरि त त्यसो गर्नु पनि हुँदैन। ल अब चाहिँ हामी आकाशे ट्रेन हो, यो मोनोरेल हो। अब मोनोरेल स्टेसनमा आइपुग्यौँ। यो हामी चढ्ने रेल पनि आइसक्यो। हामी चाहिँ अब मोनोरेल चढ्नले एकदमै तयारी अवस्थामा छौँ। ल अब चाहिँ हामी फाइनली अब मोनोरेलबाट झऱ्यौँ। अब त्यस पछाडि अब हामी चाहिँ जमिन मुनिको रेलमा चढ्नलाई चाहिँ जाँदैछौँ। अगाडि मिक्स दादा हुनुहुन्छ, अनि योङयाङ दादा, अनि हाम्रा बाहुन भाइ, अनि त्यस पछाडि म चाहिँ यता छु। म
ल अहिले चाहिँ ठ्याक्कै हामी यो गुपोयकमा छौँ। यो चाहिँ रेल स्टेसन हो। यो चाहिँ अब ठुल्ठुलो बिल्डिङहरू हो। अब केटिएक्स चढ्ने रेल स्टेसन चाहिँ यहाँ पर छ गुपोको चाहिँ। अनि यहाँ हामी चाहिँ आज विशेष गरेर घुम्न जाँदै गरेर जाडोमा दादा रहेछ। अनि म चाहिँ यहाँ छु क्यामेराम्यान है। दादाहरू यहाँनिर फोटो खिचेर कस्तो भयो भनेर हेर्दैछौँ। योङयाङ दादा चाहिँ माथि रहेको छ, उसलाई पर्खिरहेको विशेष चाहिँ।
के पो अरे त्यो ठाउँको नाम?
ठाउँको नाम हेर्नुपर्छ है दादा। अब अँ।
हेउन्दे सुकमुक
ल मैले अब ट्रेनभित्रको चाहिँ भिडियो बनाउन सकिनँ, किनभने अलिकति त्यहाँ असहजताको कारणले। अहिले चाहिँ हामी गाडीको यात्रा गरिरहेछौँ। अब हामी गाडीकै यात्राबाट चाहिँ पुग्ने कोसिसमा छौँ। अनि यो चाहिँ पैसा तिर्ने ठाउँ हो, अब अटोमेटिक काट्छ। अनि यो चाहिँ लगभग हामी अहिले कोरियामा आएमध्येकै सबैभन्दा लामो टनल हो। लगभग 12 किलोमिटरभन्दा बढी रहेछ यो टनल चाहिँ। अहिलेसम्म यतिको लामो टनल चाहिँ हिँडेको थिएन। अब यो टनल भित्र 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 छिरेर चाहिँ हामी ल फाइनली टनलबाट निस्कियो है त गाइज। मौसम एकदमै सफा अनि वरपरको हरियाली अनि रङ्गीचङ्गी वातावरण अनि बिचमा गाडीहरू कुदिरहेको एकदमै मनोरम्य दृश्य है। कस्तो मनै आनन्द हुने खालको। ल फाइनली हाम्रो गन्तव्यमा स्थलमा आइपुग्यो। यो चाहिँ हेउन्दे सुमोकवन हो। यहाँ चाहिँ हामी फर्स्ट टाइम आएको है। अब कस्तो हुन्छ हेर्दै जानु होला।
यहाँ आज दादाहरूसँग आएको छु। सबैजना आउनुपर्ने ठाउँ रहेछ। अब हामी घुम्नु बाँकी नै छ अझै। हेर्नु है त, यस्तो छ सबै
फुल।
के छ गाइजहरू आयो होइन त अब। हेउन्दे सुकमुगवन यस्तो रहेछ।
ल है, बाँस घारी यस्तो रहेछ क्या। बाँस घारी हो कि यो मार्लिङको घारी हो, यस्तो छ। यहाँ माथि सबै रातो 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 छ। मिक्स दादा त्यहाँ माथि हिँड्दैछ, अनि म यहाँ, दुईवटा दादाहरू त्यहाँ अगाडि गइसक्यो। एकदम आनन्दको पार्क रहेछ यो। हामी अहिलेसम्म नआएको, अरू अरू चाहिँ आएको, तर कतिपय आउन छुटेकोहरू। आउनु पऱ्यो है त गाइजहरू, अब घुम्नु पऱ्यो नि कहिलेकाहीँ फेरि। आमामा के आनन्द छ है साथी हो, हेर्नु नछुटाउँ है कुनै पनि कुराहरू यार। जहिले जहिले आइँदैन नि फेरि, म यत्रो दुःख गरेर आएको छ यार। रमाइलो आनन्द कति हो, ठाउँ जति हेऱ्यो त्यति राम्रो, मनै लोभ्याउने खाले यार। घुमेर घुमिन सक्ने आज एक दिनभरमा पनि यो यति ठुलो क्षेत्रफलमा फैलिएको पार्क। यहाँ हामी मात्र होइन, धेरै मान्छेहरू आएर त्यसरी बसेर के के खानेकुराहरू खाँदै। हामी चाहिँ अलि ढिलो, एक हप्ता ढिलो आइयो, किनभने अलिकति फुलहरू झरिसक्दै रहेछ, तर पनि केही छैन, छ अलिअलि।
अरुण तरेर नाना तमर तरेर आयो हामी वीरताको गाथा
तरेर नाना तमर तरेर आयो हामी वीरताको गाथा कोरेर।
अरुण तरेर नाना तमर तरेर
आयो हामी हेर्दा हेर्दै ढल्क्यो जमाना, तर मन बुढो भएन। घुम्नु थालेको लगभग एक घन्टा भन्दा बढी भइसक्यो, तर पनि आज आधा अवधि पनि घुमिसकेको छैन। यस्तै रमाइलो दृश्यहरू आउन अझै बाँकी नै छ, आइरहेछ निरन्तर। अनि धुपायो पेबा पनि रहेछ है। जङ्गल एकदमै रातो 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 छ, पुरै रगत जस्तो। आफ्नो छाया पनि निस्किरहेछ बाउलाई पर। यो साह्रै ठुलो पार्क रहेछ हौ गाँठे। कोरियामा यति व्यवस्थित छ नि होइन, वन्यजन्तुहरू पशु पन्छीहरूको पनि जङ्गल जङ्गलमा घर बनाइदिएको हुन्छ क्या। घर चाहिँ नपत्याइ हेर्नु होला, यो चराको गुण हो क्या। यसरी सबै जङ्गलमा चराको गुण बनाइ। कस्तो राम्रो ठाउँ, कहाँ हो कहाँ जस्तो रात बिराट सुराल जुराल लाग्ने बित्तिकै होइन त गाइस। डाँडा पाखा हरियाली वसन्तले छायो मनमा, साथीहरू हिँडिरहेछन् गटाङ गुटुङ ठ्याङ ठ्याङ ठ्याङ। आनन्द पनि कति हो के, हरियाली यस्तो छ, मनै कस्तो कस्तो हुने, रात बिरात लाग्ने, पछाडिहरू त्यस्तै।
अगाडि हेरे त्यस्तै।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।